So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु तपाईँहरू माझ। गाइजहरू चट्टसँगले होइन, कपाल काट्नु पऱ्यो भनेको अस्तिदेखि भनेको कपाल काट्नु पाइएको छैन, टाइमै मिलेको छैन क्या कपाल काट्ने। अस्ति काट्नु गएको चार्जरहरू मेसिनको चार्ज सकेछ। अनि मैले गडाली चोकमा सैलुनमा पनि गएर काट्नु खोजेको होइन, सैलुनमा गएर काट्नु खोजेको त्यो 3-4 दिन गएँ, 3-4 दिनै सैलुन बन्द भएछ क्या। अनि सो त्यही भएर मैले यसको कपाल काट्नुलाई पनि टाइम मिलेको छैन गाइजहरू। हेर्नु कस्तो भइसक्यो कपालहरू, कस्तो देखिरहेको होला, भूत जस्तो देखिरहेको होला होइन, बुङसुङ तरिकाको नि। अनि सो गाइजहरू सबैजनाले च्यानलमा नहुने जति सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। तपाईँहरूले माया देखाइदिइराख्नु भएको छ होइन, सो अझ धेरै माया र सपोर्ट गरिदिनु होला। अनि अहिले चाहिँ म चट्ट बेलुकाको 3 3:30 भइसक्यो, 4 बज्न आँटी लागिसक्यो। अनि अब फेरि खाना सब्जी गर्नुपर्छ नि त। अनि यसो घाँस सास पनि काट्नुपर्छ बाख्रालाई हल्का फुल्का होइन। अनि चट्टोसँगले अहिले चाहिँ म अब कति घरमा मात्र बस्नु होइन, मैले भ्लग नबनाएको नि हप्ता दिन जति भयो नि त। अनि सब भ्लग अपलोड त गर्नु पऱ्यो गाइजहरू, त्यतिकै छोडेर त हुँदैन होइन। यति साह्रो मेहनत, यति धेरै मिहिनेत गरेर बल्ल बल्ल त्यति सब्सक्राइबर ज्ञान गरेको होइन, सब्सक्राइबर बनाएको तपाईँहरू अलिकति भए पनि होइन, भनौँ न समूह बनाएको। सो गाइजहरू अनि अब त्यत्तिकै त छोड्नु भएन नि त फेरि होइन। अनि त्यही भएर चाहिँ सक्क भ्लग बनाइदिनु पऱ्यो आज चाहिँ भनेर। अनि अहिले चाहिँ म चट्टसँगले यहाँ तलतिर एउटा पुल छ, सो गाइजहरू पुलमा जाँदैछु। अन्त केही पनि छैन त्यहाँनिर त, खासमा भन्नुपर्दा त होइन, केही पनि छैन। अनि अब त्यहाँनिर गएर हल्का सल्का फोटोसोटो सुट हान्ने हो, अनि भिडियो सिडियो सुट हान्ने हो। ल हेर्नु त गाइजहरू, चट्ट घरबाट बाहिर निस्किँदा यस्तो दामीको हावा सिरिरी चलिरहेको छ होइन, यस्तो दामी ग्रिनै ग्रिन देखिन्छ। घरमा बसेर कति फोन हेर्ने यार, सुतेर फोन हेर्दा हेर्दा वाक्क दिक्क भइसक्यो होइन। अब घाम पनि यस्तो लाग्छ कि साला केही गर्नै सकिँदैन क्या, काम गर्ने भनेको अहिले त बिहान र बेलुका मात्र हो। हेर्नु त लु, दिउँसो त गर्नै सकिँदैन। आज चाहिँ अलि हल्का धुम्मिँदैछ ऊ, हेर्नु त दामी तरिकाको मौसम भइरहेको छ क्या चट्टसँगले। हामी जान लागेको चाहिँ ऊ तल हो पुल हो, त्यहाँनिर पुल छ गाइजहरू। अनि घरमा बस्दा बोर भइसक्यो नि त होइन, अब कति दिन घरमा बसिसकेँ म होइन, अनि लगभग हप्ता दिनै घरमा बसिसकेँ। त्यस्तो यस्तो अहिले म घरमा एक्लै छु नि त। अनि अब अहिले एकछिनबाट फेरि मेरो काम सुरु भइहाल्छ कि खाना सब्जी गर्नु पऱ्यो होइन। अब एक्लै छु, भात सब्जी त पकाउनु पऱ्यो नि त, अब खानु पऱ्यो चट्टसँगले। फेरि राति भोक लाग्छ, बेलुका भोक लाग्छ खाएन भने त होइन, एक्लै छु भनेर अल्छी त गर्नु भएन नि त। अनि खाना सब्जी त पकाउनु पऱ्यो। अनि अब एकछिनमा आएर चट्टसँगले खाना सब्जी पकाउनु पर्छ, अनि राति सुत्नेतिर लाग्नुपर्छ होइन गाइजहरू। यस्तै छ, बबाल तरिकाले घाम लागिदिइरहेछ होइन, घाम डुब्नु लागेको छ। अब यता डुब्नु त के डुब्थ्यो अहिले होइन, र पनि यहाँ डाँडाहरूले रुखहरूले छेलिन्छ नि त, दामी तरिकाको सिन छ क्या। यति बेला चाहिँ धानको सिजनमा चाहिँ यस्तो बबाल हुन्छ नि, सबैतिर हरियाली नै हरियाली हुन्छ होइन। यहाँ धान काटिसकेपछि चाहिँ यस्तो रुखो हुन्छ, सब धान काटेर सबै खेतबारीहरू चिल्लै देखिन्छ नि त। चिल्लै देखे पछाडि अन्त कस्तो नरमाइलो फिल हुन्छ क्या। यस्तो अब जहिले तहिले यस्तो ग्रिनै ग्रिन हेर्नु पाए आँखालाई पनि अलिकति के हुन्छ होइन। भनौँ न, मैले पहिला खै कुन चाहिँ कुन कुन क्लासमा पढ्नु चाहिँ पढेको थिएँ, यस्तो ग्रिनहरू होइन हुन्छ नि, यस्तो ग्रिन वातावरणले होइन, सो मान्छेको आँखामा अलिक राम्रो केही गर्छ भन्ने मैले पढाएको थिएँ। सो गाइजहरू हेर्न सक्नुहुन्छ दामी तरिकाको होइन, बाबा। ल हेरौँ गाइजहरू, चट्टसँगले दामी तरिकाको पुल आइसकेको छ क्या। One of the best bridge गाइजहरू हाम्रो गाउँको होइन, अरू ठाउँको चाहिँ भन्दिनँ, हाम्रो गाउँको। ल हेर्नु चारैतिर धुम्म भइरहेको छ। आज मौसम अलिकति दामी छ होइन, धुम्म भए पनि गाइजहरू शीतल भइरहेछ नि त। हेर्नु त हरियाली हरियाली। Look at this view guys, enjoy this moment गाइजहरू होइन, चट्टसँगले। सो फाइनली गाइजहरू चट्टसँगले पुलमा आइसक्यो। लुक एट that, दामी छ क्या भ्यू। यहाँदेखि हेर्नको लागि चाहिँ एकदम मजा लाग्छ क्या, हावा सिरिरिरिरि हल्का फुल्का चलिरहेछ नि त।
रमाइलो छ नि त गाइजहरू, चट्टसँगले होइन, यसो चट्टसँगले यो भ्यू सँगसँगै चट्टसँगले होइन सब्सक्राइब पनि हालिहाल्नु पऱ्यो क्या, टक्क दुई सेकेन्ड पनि लाग्दैन गाइजहरू। बबाल तरिका छ क्या, यहाँदेखि चाहिँ पुरै देख्छ क्या। एउटा गाइजहरू यसको साइडदेखिको भ्यू चाहिँ यस्तो छ होइन, दामी तरिकाको पखेडे खालको छ नि त पुल पनि होइन, लच्याक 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 अलिअलि लुज हुन थालेछ क्या यो, हेर्नु त अलिअलि लुज हुन थालेछ जस्तो लाग्यो यहाँ। हुनु तनक्क थियो अस्तिसम्म, अहिले लुज भएछ, बवाल छ क्या। सो फाइनली गाइजहरू चट्टसँग म चाहिँ हल्का फुल्का फोटोसोटो क्लिक सिक गरियो ओरियो होइन, अनि यसो एक दुई मिनटको भिडियो सिडियो बनाइहाल्यो, तपाईँहरूले हेरिहाल्नु होला पछाडिको पुल होइन, दामी छ। नजिक हुनुहुन्छ भने भिजिट गर्न आउनु होला, टाढा हुनुहुन्छ भने अब कुनै दिन आयो हाम्रो ठाउँमा आउने मौका पायो भने यो ठाउँलाई पनि सम्झिनु होला गाइजहरू होइन। अलिक प्रमोसन हान्नु पऱ्यो नि त आफ्नो ठाउँको आफै होइन, राम्रो छ भनौँ न। अनि अब चट्ट फर्किँदैछु म घरमा गएर होइन, काम छ हल्का फुल्का हल्का फुल्का हुन्छ नि, भरे 6 बजीसम्म काम हुन्छ मेरो चाहिँ, अघि भनिहालेँ तपाईँलाई खाना बनाउनुपर्छ। अनि यसो होइन अब हुन्छ नि अरू अरू कामहरू पनि छ। सो सबैजनाले होइन माया र सपोर्ट यसरी नै गरिराख्नु होला होइन, एकदम राम्रो भइरहेछ होइन। तपाईँहरूले अलिअलि भए पनि मलाई माया र सपोर्ट दिइराख्नु भएको छ, अझ यत्तिकै माया र सपोर्ट चाहियो भने मलाई भइहाल्छ क्या गाइजहरू, अरू कुरो केही पनि चाहिँदैन होइन। सबैजनाले नयाँ हुने जतिले comment, like, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि यो भ्यू सँगसँगै गाइजहरू चट्ट होइन दामी छ नि त। अनि कपाल पनि काट्नुपर्ने छ, कपाल कटाइ भएको छैन। सो गाइजहरू आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ गाइजहरू होइन। सो च्यानल नभए सबैजनाले सब्सक्राइब गर्नु होला। सो यति भन्दै आजको भ्लगलाई एन्ड गर्न चाहन्छु। Bye bye.